गुड मर्निङ साथीहरू, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam. अहिले हाल फिलहाल चाहिँ म मेरो माइतघर आएको छु हो। अनि साथीहरू, आज म एकदम हतार रफ्तारमा म भिडियो स्टार्ट गर्दैछु, किनभने आज चाहिँ हाम्रो रोपाइ छ है। अनि साथीहरू, अनि आमा त अघि तेराङ मेराङ गर्दै हुनुहुन्छ कि म यहाँ अलिकति जस्तै आपतकालीन भए पनि यहाँ कपाल चाहिँ बाटौँ। आज चाहिँ म कपाल बाट्ने, यो मेरो पन्तुसे कपाललाई चाहिँ म बाट्छु। अनि साथीहरू, हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। एकदम यो खेती किसानले गर्दाखेरि एकदम बिजी बिजी डे भइरहेको छ नि त। सो त्यही भएर नि आज चाहिँ हाम्रो रोपाइ, आज चाहिँ हाम्रो लास्ट दिन हो। के हो, फोन त झ्यापै जान्छ त हौ। ए, अनि आज हाम्रो लास्ट दिन हो नि त। अनि आज चाहिँ हाम्रो अन्तिम दिन, आज हामी सक्छौँ नि होला। आज हाम्रो मैजारो छ है। अनि मैजारो भने चाहिँ साथीहरू सकिने दिन हो नि त। अनि कति धेरै आज बाजेले रोपारहरू धेरैजना भन्नुभएको थियो, अनि छिट्टो आऊ है यहाँनिर भनेर हामीलाई खबर गरिसक्नु भएको छ। त्यही भएर म चाहिँ छिटो छिटो कपाल बाट्दैछु। अनि आमा चाहिँ सामानहरू मिलाउँदै हुनुहुन्छ। अब चाहिँ हामी बेसी जानुको लागि रेडी। ल, अनि साथीहरू, यो बेसीको काम सकेपछि ढुक्क ढुक्क हुन्थ्यो। अनि खै आमाले कोदो पनि रोप्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि छिटो छिटो गरेर जाने। अनि आज चाहिँ हाम्रो लास्ट दिन हो। अनि लास्ट दिनमा चाहिँ एकदम रमाइलो हुन्छ नि त, धेरैजना हुन्छ नि त। सो त्यही भएर अब चाहिँ हामी जान्छौँ ढिला नगरिकन बेसी। अब चाहिँ म हजुरलाई एकैचोटि भरे भेट्छु ल, ढिलो हतार भयो। यो होइन, अर्को लाबर थियो। जस्तै आपतकालीन भयो भने साथीहरू कपाल बाट्नु कोर्नु चाहिँ पाइन्छ है, हो कि होइन भन्नु न। ल ओके साथीहरू, अब चाहिँ हामी बेसी जान्छौँ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला जरुर है। ल यति भन्दै एकछिन भेटौँ ल, यहाँ आमाले मार्छ। ल ल साथीहरू, चाहिँ अब ताल चाबी मारेर लाग्यौँ। बोक्नु सक्नुहुन्छ त्यो आफै? ल ल साथीहरू, हामी चाहिँ गएको अब हो। अनि यहाँ चाहिँ बाजेको लागि खाना छ। ला चामल त मैले बोकिनँ। ए ल मार्छ यस्तो भुलिन्छ अनि। धन्न धन्न लु उयो गर्नु। साथीहरू हेर्नु न हौ, हतार आज फेरि रोपाइ हो नि त, रोपाइको दिन चाहिँ अलिकति रस अलिक हतार हुन्छ नि त, चामलै नलगिजाँदै अहिले चाबी लगाइसकेको छु, आमाले सम्झिनु भयो त हौ, मार्छ नभए बाजेले त। ल आज चाहिँ हाम्रो सेकेन्ड रोपाइ भयो भने चाहिँ आज सक्छु म। अब हेरौँ के हुन्छ नि। आज चाहिँ हाम्रो धेरैजना रोपा हुनुहुन्छ। अनि मेरो पहिलाको पहिला हामी क्या यता दिदी पनि आउनुभएको छ अरे माइत घर, अनि दिदीसँग भेट हुन्छ हाम्रो स्मृति दिदीसँग, हाम्रो प्रेम दाईको छोरीसँग। हजुर त्यो नलाने हो, त्यसमै गर्नु न त। अनि गाइस आज हाम्रो को को आउनुहुन्छ क्या रोपारमा, रोपारहरू धेरैजना भयो भने चाहिँ मजा हुन्छ नि त। अनि मेरो छ्यामाको छोरी हाम्रो देवी दिदी यस्तो छिटो धान रोप्नुहुन्छ। अनि उहाँ दिदी पनि, अनि को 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 आउनुहुन्छ नौमीबाट भाउजूहरू। आज चाहिँ हाम्रो रमाइलो हुन्छ साथीहरू। ल अनि यहाँ घर आएपछि मैले ब्याग नछोडेको कति दिन भइसक्यो। यति सजिलो फोन बोक्नु, यति सजिलो हेर्नु न नि, व्यवस्थित छ नि, गम्बुट सम्बुट लाएर अब चाहिँ रेडी। ल लु छिटो न आमा, ढिलो बेसी गएको। हजुर हजुर बेसी यहाँ होइन, काकी हुनु न दोकानमा। लु छिटो हामी न्युट्रो सब्जी लानुपर्ने साथीहरू, हामी यहाँ तल आइपुग्यौँ आज बेसी केटाहरूको लागि क्या, मिक्स मक्सको लागि। अनि यहाँ हेर्नु न आन्टीले हेलो गर्नु न त, जस्तो आपतमा भयो नि।
हुँदैन हौ, काम गर्ने मान्छे।
गर्नु न हौ।
कसो गर्नु?
हेलो गर्नु न।
हेलो। यो आसमायाले नगर भनेको के के गर्छ गर्छ है? एउटा नाति नि, नाति जन्माएर
अब जन्माउँछु, अब जन्माउँछु।
यो के गरेको यो दाँत?
हजुर।
यो के गरेको यो?
यो गरेको नि, मिलाएको नि, पातलो भएर यहाँ भएको थियो नि।
अनि दुखेन?
मिलाएको नि। यता छ मेरो साथी मन्साको मम्मी, हाम्रो गौरीमा आन्टी। किन बोतल के?
रक्सी बेच्नु।
ल है, ल है, ल है। कहाँ मम्मी हुनुहुन्छ कि यता? यतै हुनुहुन्छ? ए ल, हेलो।
माथि डन छ।
डन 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 अङ्कलले त खतरा टिकटकको प्रस्तुत गर्नुहुँदो रहेछ त। आमा। ल यहाँ हामी बेचनाको आन्टीहरूसँग भेट भएर हामी गफ गर्दैछौँ। छिटो किन नआयो सब्जी? ढिलो भयो। आन्टी नमिलानु नि आन्टी त्यो?
होइन, तल घरमा नमिलाएको छ।
ए ल ल ल। यो लु है, हामीले बिदा गर्नु छिटो। ल हामी चाहिँ न्युट्रेला पनि किन्यौँ साथीहरू। अब चाहिँ यो टक्क भरे चौचौसँग मिसाएर खानुपर्ने हुन्छ। यहाँ लागेको छु। ल ल अब चाहिँ हामी ननस्टप बाँध्दिनँ, एकछिनमा बाँध्छु। ल त्यो ल्याउनु, टिफिनमा बोकिदिन्छु। आउनु आन्टी, लु जाउँ। ल अब चाहिँ हामी बेसी पुगेर भेट्छौँ त। त्यो धावा धावा छ, हामी यहाँ तल कोकमाले गाउँ आइपुग्यो कि। अनि मेरो साथी छ नि मन्सा, मन्साको मम्मीसँग भेट भएर हामी यहाँनिर एकलट गफ पनि गऱ्यौँ। आउनु छिटो। ज्योति कहाँ छ?
ए, अनि अहिले चिया टिप्नु छैन तपाईँहरूको?
चिया टिप्ने पानी सबै छ।
ए, ठिक छ, ठिक छ। ल साथीहरू, हामी चाहिँ अब लगभग आइपुग्यौँ नि त हाम्रो। अनि यो चाहिँ च्याने भन्ने हाम्रो यो खेतको नाम चाहिँ च्याने हो है साथीहरू। अनि तल हेर्नु न, काकीहरूले पनि रोपिसक्नुभयो, रोपेर कति राम्रो देख्छ कि यसरी हेर्नु हरियाली हो। यहाँ काकीहरूले पनि रोपिसक्नुभयो। हाम्रो आमा चाहिँ यहाँ आएपछि जहिले टोटोला खोज्ने हाम्रो आमाको ड्युटी। अनि कति धेरैजनाले चाहिँ टोटोला दबाई हो भन्दै हुन्थ्यो, हो दबाई अरे नि त। अनि आमाले चाहिँ टोटोला बटुलेर ज्वाइँलाई पठाइदिने रे मनिषलाई, किनभने जेन्टिसहरूको पनि दबाई हुन्छ अरे, अरू के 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 दबाई हुन्छ अरे क्या। अनि आमाले चाहिँ जहिले यहाँ आएपछि खोज्नुहुन्छ। अहिले चाहिँ आज चाहिँ नभेटेको अवस्था हो, भेटिएन छ। ए लु जाउँ, कतिवटा भेट्नुभयो? ए अँ, यहाँ मुनि झर्नु, म देखाउँछु साथीहरूलाई। ए भेटाउनु भएको छ त टन्ने एकैछिनमा। हेर्नु न, हाम्रो आमा त टोटोला खोज्नुमा त नम्बर 1 हुनुहुन्छ। आयो ल, अब चाहिँ हामी पुग्यौँ। अनि साथीहरू, हाम्रो यो खेतहरूको पनि नाम हुन्छ त, तपाईँहरूको पनि त्यस्तो हुन्छ होला नि त नि। अब यो हाम्रो यो एरिया, यो हाम्रो खेत यहाँ भयो च्याने खेत भन्छ होइन। अनि हाम्रोदेखि तल चाहिँ अमले भन्छ कि। अस्ति नै म एकचोटि बिहेमा आएको थिएँ नि सोनम दिदीसँग, त्यो चाहिँ अमले खेती हो होइन। यो चाहिँ हाम्रो च्याने। अनि त्यहाँ माथि माथि त्यस्तो नामहरू हुन्छ क्या। तपाईँहरूको गाउँतिर पनि त्यो खेतहरूको नाम हुन्छ होला नि साथीहरू। हाम्रो खेतको नाम चाहिँ च्याने हो। अनि कति धेरैजनाले कहाँ हो नानीहरूको खेत भनेर माथितिर माथितिर बाजेहरूले सोध्यो च्याने भनेर भने ए भनेर भन्नुहुन्छ क्या, थाहा हुन्छ नि त। सो त्यही हो, तपाईँहरूको खेतको नाम चाहिँ के के छ कमेन्ट गर्नु ल। ल अब चाहिँ हामी पुग्यौँ। सबसे सुरुमा चाहिँ म गएर चिया खाजा पकाएपछि मात्रै मलाई ढुक्क हुन्छ, अनि मात्रै म धान रोप्न पाउँछु, अनि मात्रै म फ्री हुन्छु पो त, नभए त फ्री नै हुँदिनँ, किनभने खाजा नखाइकन मेरो अघि बढ्दैन। त्यही भएर अब चाहिँ हामी पुग्यौँ। त्यो होलीदेखि परतिर हो हाम्रो खेत। ल ल साथीहरू, आमा त्यहाँ बसेर एकचोटि बोल्नु नि त, ल हेलो भन्नु नि त, हेलो भन्नु।
Hello, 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 hello.
आज बिजी?
आज बिजी छ त।
तेरो गोठ पुगेर भेट्छु ल। ल आजको हाम्रो सब दिदीहरू, एकछिन दिदीलाई हाई गर्नु। यहाँ सबैजना। हजुर कुट्दैन। ल सिरेनी आन्टी हेलो गर्नु नि त एकचोटि। हेलो ल
हेलो, बाई बाई।
डान्सै गर्ने हो होइन, सुनसान डान्स कि नबजी। साथीहरू यहाँ हेर्नु न, आन्टीले चाहिँ खाजा ल्याउनु भएको अरे, हामीले छुनु मिल्दैन अरे, त्यही भएर उता राखिराख्नु भएको छ। म बोल्छु नि नाच्नु समाचार जस्तो। यसले छ्यामा पनि हेलो गर्नु त। हाम्रो पुरा पहिला हाम्रो पहिलाको रोपाइमा पनि हाम्रो भेट भएको थियो नि त नि छ्यामा। लु नबोली नबोली हो।
ए गीत हाल्दैन।
अनि गीत आउनु पर्यो नि, भरे गीत गाउनु ल। अहिले त आउँदैन नि त।
हो त्यहाँ गीत गा न।
मलाई कहाँ गीत आउँछ त अनि? अनि यहाँ भिडियो भइरहेछ नि त। आजको हामी हाम्रो टोली लु।
बज्यूलाई चिया पकाइ छ हौ, हेर खतरा आने हो।
अनि
चिया खाएको खाइ, पकाएको पकाइ।
अब
आज चाहिँ चाम्रो त हात आउने अरे आज।
अनि तपाईँले चाहिँ किन कति वर्षसम्म बार्नुपर्छ आन्टी?
एक वर्ष छ।
एक वर्ष?
अब कार्तिकसम्म।
ए हामीले छुनु पनि भएन त्यो।
भएन।
धन्न चिया लिएर आउनु भएको छ है व्यवस्थित।
चिया ल्याएँ, खाजा ल्याएको छु।
ठिक छ, ओके। यत्तिको व्यवस्थित भएर चाहिँ आउनुपर्ने हुन्छ। आन्टीको चाहिँ जुठोलाई परेर हामीले छुकोहरू खानु मिल्दैन नि त, त्यही भएर आन्टीले आफै थर्मसमा चिया मकै ल्याउनु भएको छ। बोल्ने राख्नु भएर बोल्नुहुन्छ। ल ओके, ल अब एकछिन बिहान उखाल्दै गर्नु नि त। ल म चिया पकाएर आउँछु। जानु आमा, तपाईँ जानु। ल ल ल।
पल्टने बाजेको खेतालामा।
साथीहरू आज त यति धेरै बिजी जसको सीमा छैन होइन। अनि आज चाहिँ हाम्रो भरसक सकिन्छ कि भन्ने चाहिँ कुरो हो। अनि म चाहिँ आलु धुन आँटेको। आज हाम्रो मामा रोपा कति धेरैजना नि, बाजेले पनि भन्नुभएछ, यता हामीले पनि भन्यौँ नि त। अनि त्यही भएर अनि यहाँ एक लट चिया दिएर सबैलाई चियाहरू दिएर आइसकेँ कि। अब चाहिँ म यहाँ खाजा पकाउँछु, त्यसपछि म चाहिँ लाग्छु म मेलामा। साथीहरू गाह्रो छ, भात पो त्यो भाँडामा पुग्दैन कि भन्ने सोच छ है मलाई पनि। तोरा काटिदिँदै हुन्छ मलाई। भाँडा पनि मैले रेडी गरिसकेँ। अब चामल बसाउँछु। कसरी आमा? कति भाँडा पो लाउनु आमा चामल?
एक माना आधी
एक माना आधी मात्रै आँट्छ र यसमा?
साथी मलाई।
यो रक्सी नै त होला नि। कसम तपाईँ देखिनु भएको छैन र मैले भिडियो बनाएको छुइनँ।
बरु यता
आमा र म अहिले मात्रै देखियो।
कति जानको नि फेरि
क्यामेरा देख्नुहुन्छ होला, देख्नुहुन्छ, एकदम क्यामेरा उयो गर्नुहुन्छ, कडा हुनुहुन्छ नि त। अनि यहाँ आएर रक्सी खानु कि, अनि मैले नदेख्नु झन् दाइ चाहिँ देखिनु भएन कि रहे पनि क्या। त्यो साथीहरू दाइ चाहिँ रक्सी खाएर जानुभयो। अब चाहिँ म चामल धुनुपर्ने हुन्छ यहाँनिर। आज यतिले चाहिँ पुग्दैन, किनभने हामी रोपार मात्रै 10जना, 9जना छौँ होला रोपार, अनि लाठे दाईहरू नै 8-9 जना जस्तो छ। त्यही भएर आज चाहिँ मैले छिटो छिटो खाजामा लाग्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर मेरो दुःख सुखको स्ट्यान्ड छ यहाँनिर।
मात्रै गर्छ नि, कति छिटो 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 हेर्छ। छुट्टी छुट्टी भएन।
मैले आज अर्को सुरुवाल ल्याइनँ रहेछ, अब यही लुङ्गी लाउँछ भरे तपाईँको। ल न सुरुवाल फोहोर हुन्छ।
लुङ्गी खान्छु आन, सायाल खान्छु आन।
यो पनि त।
आचुङ महिना
ल, चामल पनि मैले धोइसकेँ साथीहरू। होइन, त्यो आन्टी जुठो नहुँदा नि हामीले छुको खाँदैन पछि हो।
होइन, भात चाहिँ पकाएको खाँदैन।
खाना सार्नुपर्ने हुन्छ, किनभने त्यो भाँडाको भातले त पुग्दैन। ल पानीमा जानु है बाजे, पानीमा। कस्तो रोपाइको दिन चाहिँ पानी जम्मै मारिदिएको हो। अलिक डरै छ पनि हो फेरि। ठुलो भाँडा ल्यायौँ भने भारी, माथिबाट अरू सामान ल्याउनु गाह्रो। यो खेती चाहिँ सक्यो भने चाहिँ ढुक्क आनन्द हुन्थ्यो। अब कोलाको पात ल्याइराखेर छोप्नु पर्यो। एकछिन भिजाउँछु। ल साथीहरू, म चाहिँ यो कोलाको पातले छोप्नु पर्ने हुन्छ। आज हाम्रो मेलो त कहाँ पुग्यो पुग्यो, तल कहाँ पुगिसक्यो। अनि गाइस, मैले हजुरहरूलाई भने नि, आफ्नो घरमा मेलो भएको दिन चाहिँ अलिकति गाह्रो हुन्छ क्या भिडियोहरू बनाउनु। मैले अलिअलि चाहिँ हजुरहरूलाई देखाउँदैछु। यसले चाहिँ छोप्नुपर्ने हुन्छ। अलिक पुग्दैन होला, ठिक्क तलै गयो फेरि। जरिस। यसले चाहिँ भात छोप्ने। मैले चाहिँ यहाँनिर सब्जीहरू पनि काटेर रेडी बनाइसकेँ साथीहरू। यसरी छोप्ने क्या, यत्रो बोलको छोप्ने त भाँडै थालै त छैन। यो चाहिँ अब एक ठाउँ राख्नुपर्ने हुन्छ यहाँनिर। ल, आलु पनि मैले काटिसकेँ। अब चाहिँ न्युट्रोला च्याताउनु पर्ने हुन्छ साथीहरू। आगो पनि खेर गयो। ल, अब चाहिँ म हजुरलाई भरे भेट्छु ल साथीहरू। साथीहरू, हाम्रो त्यहाँ खाजा खाने कार्यक्रम धमाधम भइरहेछ। खाजा चाहिँ अलिक दुःखदायी भएर हाम्रो दिदीहरू अलिक स्याड मोडमा छन् कि क्या हो। यहाँ आन्टीको खाजा चाहिँ आज मिठो लाग्यो मलाई, त्यही भएर यहाँ मैले मागेर मलाई आँटी दिनुभयो बाउनी आन्टीले लोभ गरेर। अलिक फुल त दिनु नि हो। ए हो, ल ल, ठिक छ ठिक छ। ल साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ। यहाँ दाजुहरू चाहिँ धमाधम गर्दै हुनुहुन्छ।
अब चाहिँ हाम्रो म अब चाहिँ म पनि फ्री हुन्छु। लु अब चाहिँ हाम्रो यहाँ रोप्नु रेडी भइसकिसक्यो। हाम्रो चन्द्रबल काका चाहिँ बाउसा गर्दै हुनुहुन्छ कि पर। अनि म चाहिँ यहाँ दाँते चढ्ने भनेको, तर गोरुहरू एकदम गलेको छ, नचढ भन्दै हुनुहुन्छ मलाई, तर पनि एकचोटि चाहिँ चढौँ भनेको खै जाउँ रोप्नु। गोरुहरू गलेको छ, मलाई माया पनि लागिरहेको छ साथीहरू। यहाँ हेर्नु नि, यसको त राल निस्किँदो रहेछ।
हुन्छ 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 हो दिदी। हो र फर्काउनु त, फर्काउनु न दिदी।
ल फर्के
तपाईँ पनि दाजुतिर जानु।
एकछिन है, म त कता है, म कता। राम्रो बनाऊ ल साथीहरू। आज चाहिँ हाम्रो अन्तिम दिन हो, अन्तिम दिन सक्यो। ल राम्रो खिच है भाइ भिडियो चाहिँ, मलाई निकाल नि त्यहाँ। मान्छे चाहिँ अन्तिम दिन आज चाहिँ। ल ल भयो, ल मलाई दाउ थोपरो एक हान्नु भएन, मलाई दाउ थोपरो एक हान्नु भएन, बोलेर मारो। ल ल ल ल ल ल एकछिन आऊ। त्यो हाम्रो चाहिँ लास्ट हो नि त। अनि यहाँनिर म दादेमा चढेको, मलाई प्रेम दाजुले एक सर्ट हान्नुभएको छ, बस्नु तपाईँलाई यस्तो साह्रो हान्नुभएको छ। अनि गाइस यो लाइनदेखि चाहिँ यति यति चाहिँ आएको नि त। अनि मलाई चाहिँ कस्तो डर डर पनि लाग्यो कि चढ्नु चाहिँ, तर पनि त्यो चढ्ने बानी भएर मजा चाहिँ मजा भयो। अनि अब यो घरदेखि अरू अरू घरमा चाहिँ त्यो हुँदैन नि त, त्यही भएर अब चाहिँ हामी जान्छौँ तल रोप्नु। साथीहरू अब चाहिँ हाम्रो रोपाइ छ हो। अनि एकछिन म चाहिँ दाँतेमा पनि चढेँ, मजा पनि आयो, डर पनि लाग्यो। कस्तो डर लाग्छ क्या त्यो गोरुहरूको छेउमा चाहिँ, पुरा डर लाग्छ, तर मजा पनि आउँछ साथीहरू चढ्नको लागि। पछाडि चाहिँ बाजे मजाले यहाँनिर के आली लाउनु भएको ड्याडी, के लाउनु भएको? आली बनाउँदै हुन्छ ड्याडीले चाहिँ। अनि म चाहिँ स्ट्यान्डमा फोन राखेर अब चाहिँ हामी जान्छौँ रोप्न। ल यो साह्रो चाम्रो के चाम्रो
चाम्रो सब एउटा गाडीले
आउनु आउनु
यो चाहिँ गाडीले
उता रोपेर चाहिँ पर जाने भने यो पसिहाल्छ।
हुन्छ उर्वर गर्छ
अहिले झर्दैन हौ। एगो आली बसुताङ निउ
साथीहरू दिदीहरू चाहिँ तल तल हुनुहुन्छ कि, अब हामी माथि अनि तल गएर हामी भेट्छौँ।
आन्टी
पनि बोल्नु न एक दुई शब्द।
आज चाहिँ म आसमायाको खेत लाएर छु, धेरै रोप्दैछौँ है। अब ठाउँ रोप्दै।
अनि के हो त युट्युबमा भने त पछि पछिसम्म हुन्छ, हामी मरेर गए पनि।
दिदी मलाई भइसक्यो बोर भन्ने वाला भरे।
ल
यस्तो लडेर।
ल आज त अन्तिम दिन हो नि त, अनि हल्का प्रस्तुत त गर्नु पर्यो। टोलीहरू चाहिँ तल छ। आन्टी। हजुर ए ल यहाँ फलोवर्स भन्नु तपाईँ, भाइ पनि हाम्रो गाउँको भाइ, फलोवर्स भन्नु भाइ हो भाइ। ल आउनु न यहाँ इन्ट्रोडक्सन गर्नु। अब तपाईँको बिहेको लागि यहीँबाट केटी खोज्नुपर्छ। याक्थुङमा भन्नुपर्छ हाम्रो यहाँ पिनेमा भाइको लागि याक्थुङमा।
हामी यहाँ धान रोपेको रोपेको छौँ, छाप्की छौँ, हेर्नु है, यहाँ यसरी हेर्नु त यहाँ।
अनि यता यता आउनु न, पर छ के गर्नु?
75 वर्षमा 75 वर्ष
धान छोप्नु रोपेको रोपाइ।
छुपुमा छुपु धान रोप्नु असारमा साउन लाग्यो तर
असारमा
45।
साथीहरू हेर्नु न हौ, स्ट्यान्ड यता भयो कि हामीलाई देख्ने छोडेछ। म टाइम ल्याप्समा राख्छु ल। चन्द्रबल काकालाई पनि देखाउँ न। काका लु यता हेर्नु न एकचोटि, हेर्नु न उता। ए भाग्नु भयो काका त। मैले भिडियो बनाएको देखेँ किन हौ, दाजुहरूले हेर्नु पो हुन्छ त उताबाट। हो हो। आयो ल साथीहरू, यता चाहिँ धमाधम हुँदैछ, हाम्रो चाहिँ यता रोपाइ हुँदैछ कि। म मेरो स्ट्यान्ड लिएर आउँछु। टिका दिदी ठिक छ खबर? ल यहाँ हाम्रो रोपार चाहिँ हामी यता छौँ, ऊ छ्यामा र नबिना मम्मी चाहिँ तल हुनुहुन्छ। तल्लो घरमा चाहिँ यहाँ देवी दिदी, यहाँ मेरो अर्को फुपू हुनुहुन्छ हाम्रो चेम्जोङमा फुपू। तल चाहिँ को को हुनुहुन्छ, स्मृति दिदी र भाउजू। टिकटक होइन आन्टी, भ्लग भन्नु न। लभ ए लभ होइन। एकछिन म यहाँ अडाउँछु क्या, व्यवस्थित गर्नु पर्यो नि त। यहाँ भ्लग बनाएर साथीहरूलाई देखाउनु पर्यो। हजुर, यहाँ बनाउनु पर्यो नि त, यहाँ ठाउँ अडाउ। साथीहरू, टाइम ल्याप्समा चाहिँ राखेको कि यहाँनिर नमिलेर भन्नुहुन्छ भने यहाँ मलाई सिरेन यहाँनिर छिटो आइज तैँले काम गरिनस् भन्न थाल्नुभयो। म गएँ बिउ लगेर, यतिकोमा देखिन्छ, ठिकै छ। अनि तपाईँले गराउने हुनुहुन्छ। ल साथीहरू, अब चाहिँ म जान्छु कि टाइम ल्याप्समा राख्छु ल। यो चोटिको रोपाइ चाहिँ हाम्रो सकियो, बेलैमा सक्यो। कति बजी भने नि आज चाहिँ हाम्रो कति 4, 4:30, 5 भनौँ न, 5 बजे नै आजको हाम्रो रोपाइ चाहिँ सक्यो। हामी सबैजना बसिरहेछौँ यहाँनिर चिया सिया खाँदै। लाठी खाल चाहिँ गइसक्नुभयो। यो भाउजू टोली, छ्यामा टोली हामी चाहिँ बसिरहेको छौँ। ल।
त्यसमै बनायो है तिमीले युट्युबमा फेरि उयो गर।
केही हुँदैन साथीहरू, लिपस्टिक पनि सकेछ दिनभरिमा काम गर्दा। कपाल चाहिँ बनाऊँ न साथीहरू, हामी चाहिँ के हुँदैन, यो त याद हुन्छ त स्मृति, पछि हामी बुढी भएपछि हेर्नुपर्छ, पछि हामी बुढी भएपछि हेर्नुपर्छ, हो कि भन्छ देवी दिदी? साथीहरू, हामीले चाहिँ धान रोपिसक्यौँ नि त आज बेलैमा। अनि आज चाहिँ हामी टिकटक बनाउन आँटेको। अनि देवी दिदी हुन्छ, अनि स्मृति, मैले अघि तपाईँको कुरा पनि गरेको थिएँ, हामी कति पछि भेटेको स्मृति दिदीसँग त। पहिला हामी सँगै हिँड्थ्यौँ ओर्थ्यौँ होइन। अनि दिदी पनि अहिले उहाँको कामले गर्दा हाम्रो दिदी माइत आउनु भएको छ नि त, अनि ठ्याक्क हाम्रो भेट भयो। अनि बनाउँ न के छ होइन, मरिलानु यहाँ टिकटिके छ है। यहाँ देवी दिदी लिपस्टिक चाहिँ सकिएछ, छ्या बोकिएन होला नि। आउनु है त, कपाल मिलाउँ न अलिक राम्रो। एउटा टिकटकको प्रस्तुति बनाउने के साथीहरू, जिन्दगीमा मरेर लानु केही छैन, याद हुन्छ पछिसम्म। सालै पछि हामी चाहिँ टिकटक बनाउँछौँ। यहाँ देवी दिदी हुनुहुन्छ, डान्स एकदम खतरा गर्नुहुन्छ हाम्रो दिदीले चाहिँ। हाम्रो तिहार टोली हामी हिँडेको थियौँ नि त, यसपालि हिँड्नुपर्छ है दिदी। ल आउनु न, कपाल बनाउनु न अलिक सिधा यसो दिदीको। किन हौ? आइज टिकटकमा। लु यहाँ छिटो। लु जाउँ दिदी, होइन बिरामी मान्छे हाम्रो आमाले। यो अगाडि हिँड्नु न। साथीहरू, हामी चाहिँ लाग्यौँ। अनि अब चाहिँ आज चाहिँ हाम्रो अन्तिम भारी सारी बोकेर, अनि ऊ दिदीले चाहिँ आमाको भारी बोकिदिने रे हौ तुम्बाको। आमा लु आउनु। त्यो अन्तिम घडीमा बाजे र आमाको के माया प्रीतिको गफ हुँदैछ है क्या हो? ए लु ए, ल हाम्रो यसपालिको खेती सक्यो। हजुर, कसको कसको जाउँ? बाजे लु घर आउन अब त। नाराको नि त हौ दिदी, अगाडि हिँड्नु न तपाईँ। हो? ए हो ल, हामी चाहिँ लाग्यौँ साथीहरू। अनि आज टिकटकहरू पनि बनायौँ कि, तर धावा धावा भएर खासै बनाउनु पनि पाएन। अनि के कस्तो गरेँ हजुरले हेर्नुभयो होला। यहाँ बाटो अप्ठ्यारो छ है, हलो छ त हौ यहाँ त। टोलीहरू चाहिँ गइसकिसक्नु भइसक्यो, किनभने अब कता कता टाढो टाढो पुग्नुपर्छ नि त। माइ, यहाँ त भौडी छ त अनि। लो, कता हौ आमा बाटो? यतैबाट जाउँ, यहाँ निस्किन्छ। आउनु आउनु, म आज अर्को बाटो लान्छु। आउनु। के भन्छ भन्छ, लु हिँड्नु। खुट्टा डुब्यो यहाँ, साह्रै अप्ठ्यारो छ। हामी चाहिँ एकदम गलेर थकित अवस्थामा अहिले बेसीबाट आइपुग्यौँ हो आमा हामी। अनि आज चाहिँ हाम्रो मैजार हो नि त। अनि बाजेले पनि हाम्रो पछि पछि आएर बाजेले मासु पनि ल्याइसकिसक्नुभयो। अनि हामीले यहाँ भर्खर आगो फुकेर तराङ मराङ गर्दैछौँ। अनि आमा चाहिँ यहाँ लसुन केलाउन सघाउँदै हुनुहुन्छ होइन आमा?
आज चाहिँ हाम्रो अन्तिम दिन, अनि ड्याडीले मासु ल्याउनु भएको छ, बाजे भित्र रेस्ट गरिराख्नु भएको छ गलेर ढुट्टो ढुट्टो। अब चाहिँ हामी यहाँ पकाउँछौँ ओर्छौँ। यसै तोडेछ हौ। ल अब भर्खर यो आगो पनि बल्यो, बाजेले मकै पनि ल्याइदिनु भएको रहेछ हामीलाई मेसीबाट। योचोटि चाहिँ मैले हरियो मकै खाएको थिइनँ नि त, त्यही भएर बाजेले कहाँबाट मागेर ल्याइदिनु भएछ। अब हामी मकै खाँदै सब्जी पकाउँछौँ। ल अब चाहिँ हामी मासु सब्जी पकाउँछौँ। आज चाहिँ हाम्रो पार्टी छ बाजे, पार्टी होइन आज हाम्रो, आज हाम्रो पार्टी नि। बाजेले चाहिँ हामीलाई के के ल्याइदिनु पनि भएको छ अरे क्या, ड्रिङ्क्सहरू। आयो अब हेरौँ के हुन्छ। ल अब चाहिँ हामी मासु पकाउँछौँ सुरुमा, अनि मासु पकाएर हजुरलाई भेट्छौँ। कसरी बाजे?
चेस गरेर खान्छ।
चेस गरेर खान्छौँ अरे। ल हामी चेस गरेर खान्छौँ। एकदम थकित अवस्था छ, जस्तै थकित भयो भने आज त मैजारो हो, हाम्रो हिलो फाल्ने दिन, त्यही भएर यहाँ हामी मासु पकाउनु ताराङ माराङ। लु आमा लसुन केलाइसक्नु? अँ पुग्छ त, जिरा पनि छ। ल यहाँ बल्ल ल्याएको छौँ, मकै पनि पोल्दैछौँ है। लु एकछिनमा भेट्छौँ ल साथीहरू। ल साथीहरू हाम्रो चाहिँ यहाँनिर पाक्दैछ तरकारी हो। लु बाजे पाकै, अलिकति तरकारी खाने भनेको होइन, आउनु है। लु ल साथीहरू हाम्रो चाहिँ यहाँ तरकारी पनि पाक्दैछ। यहाँ गर्मी नै भइसकिसक्यो। आमा चाहिँ त्यहाँ खोले काट्दै हुनुहुन्छ। आउन छिटो लु न लु खाउँ न हौ यहाँनिर।
छिटो न हौ।
लु यहाँ तरकारी लु। ओहो लु सेवारो
सेवारो आज हिलो मनाएको है। पार्टी
लु
पार्टी पार्टी है।
पार्टी पार्टी लु लु तान्दै खाउँ न लु।
ता देखाउनु
खै आमा गिलास?
पहिला घोचक फिल्म।
ए लु यो चाहिँ फिल्ममा गर्नु त सानो। लु हाम्रो पार्टी चाहिँ यस्तै छ है। मासु चाहिँ यहाँनिर छ हाम्रो, एकै ठाउँ खाने कि उता तरकारी पनि हुन्छ नि त, त्यही भएर। आमा
ए बाबा लु खाऊ है अब।
लु आमा त बियर पाएर त हाँसेको हाँसेकै बिस्तारै
Aya
उयसमा ल्याएर खानु न।
हो अलिक ठुलो ठुलो थालमा राख्नु पर्थ्यो।
होइन ठिक छ त, ठिक छ ठिक छ। लु आमाले चाहिँ अरू खास केही खानुहुन्न नि त, अनि बियर मात्रै खानुहुन्छ, त्यही भएर आज बाजेले हुन्छ हुन्छ लु खाउँ हो।
लु आयो है, ए आयो है। खान्छिनै स्वेटर मात्रै अब।
मलाई पनि ल्याइदिनु भएको छ।
ल्याइदिएको छ, ल्याइदिएको छ।
लु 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 हिलो मनाएको है हामीले। म त यो मात्रै खान्छु आमा, तपाईँ खानु न त्यो बियर चाहिँ।
यसलाई यहाँ खेलाउन
बिरालोले आधी मासु बनाइ यहाँ बाजेले स्प्राइट लिएर गरी लु खाउँ। अब के चाहिँ गर्नु त? लु
अघि छिरो फेरि।
अँ म त खाँदिनँ। लु स्प्राइट खाउँ। अँ लु ए लु यहाँ आउनु न लु छिटो, त्यो बिरालोले त्यसै गरोस् न,
सरा हुँदैन।
पकिँदैन। लु बाजे आउनु।
लु
लु लु सबैको आफ्नो बाजेको रक्सी, आमाको बियर। आमाले बियर ल्याउँछ अनि मात्रै चेस गरौँ है। लु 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 चेस।
लु चेस।
लु हिलो मनायो है ड्याडी।
अब जम्मै हाली बदला जम्मै सकियो है।
सक्यो सक्यो। बाजे त अघि हलिहरूलाई पनि मासुहरू लगिदिनु भयो अरे। लु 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 खाउँ खाउँ।
ल लु लु टिप।
फर्स्ट यो खान्छ नि।
अघि चलाएँ
लु खाउँ खाउँ।
आउन।
साथीहरू हामीले हिलो मनाएको। अनि हाम्रोतिर चाहिँ नि अन्तिम दिन चाहिँ यस्तै चलन छ नि त। अनि बाजेले त्यो हलीहरूलाई पनि अघि मासुहरू लगिदिनु भयो अरे, अनि हामीलाई पनि ल्याउनु भएको हो।
लु त्यसै
त्यसै बिरालोलाई व्यवस्था गर्ने खानु।
लु
आज चाहिँ हामीले हिलो मनायौँ। खेल खेलमा हाम्रो खेती पनि सकियो योचोटि होइन ड्याडी?
सक्यो।
ल साथीहरू हामी हिलो मनाउँदैछौँ।
सुरुम बेल अल्मानसा।
अँ योचोटि हामीले छिटै सक्यौँ नि त नि बाजे। स्प्राइट हामी ड्याडी र हामी त स्प्राइटमा झरिहाल्यौँ नि ड्याडी। ए चेस ल चेस। आज सक्यो खेती होइन ड्याडी?
सक्यो अब।
सक्यो सक्यो सक्यो। ल लु भात खाउँ है।
सक्नु त अस्ति सकेको।
बिरालोले त उठीबास लाग्यो ड्याडी हामीलाई त नि। लु आमा बस्नु। लु खाना खाउँ है खोर्सानीसँग टक्क लाएर लोकल कुखुराको रससँग खाउँ। आमामामा तातो भयो। आमा पनि बस्नु हौ, सबैजनाले खाउँ न सँगै।
लु जम्मैले खानु है। हिलो मनाएको है भने।
अन्तिम हिलो मनाइ हो होइन ड्याडी?
अघि चेस गऱ्यौँ
अघि टेस्ट गऱ्यौँ। अब अर्को साल खेती गर्ने कि नगर्ने ड्याडी?
भने अब हेर्दै जाउँ।
अब नगर्नु, दुःख पाउनुहुन्छ।
म त अब गोरु यो निस्क्यो भने आफै एक दुई आँखा फेरि गर्ने। सक्ने दिनमा मात्रै भिडियो लाउने।
हो।
फलादेखि हो।
ठिक छ। मजा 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 छ।
त यहाँ आएँ त, यी मेरो टोपी यहाँ छ, तर लुगा चाहिँ भएन है।
लुगा यस्तै त हो नि ड्याडी, आमा पनि आउनुभयो पछाडि।
रोपे कुदाएको कुदाएकै गोरु।
अनि आमा सक्नुहुन्न नि त अब।
के को?
अब खेती नगर्नु के बाजे, कति भन्नु, खेती नगर्नु, अब नगर्नु, अब आराम गर्नु है।
आराम त होइन, अझै 20 वर्ष त गरिन्छ।
गरिन्छ।
गरिन्छ, गरिन्छ।
मुखले गरिन्छ, सकिन्छ गर्नु?
त्यो सक्ने बेला भिडियो लाउनु चाहिँ आउनु है।
हाम्रो ड्याडी त आँखा पनि चिम भइसक्छ को।
कहाँ चिम हुन्छ, अहिले गलेर आएको छ र त। हिलो मान्यौँ, अब हालीले पनि मनाइहाल्यौँ, यत्रै छ त अब। होइन?
ल, अब चाहिँ हामी बिदा मागौँ ल।
ल, अब बिदाबारी है।
बिदाबारी साथीहरू।
हिलो मानिसक्यौँ, अब हामी हिलो धोइसक्यौँ। अब छोरीहरूले पनि, मनिषाले पनि देख्दैछ, म विदेशबाट पनि देखेँ, म विदेशबाट पनि देखेँ, विजयले पनि देख्छ, सन्तुले देख्छ, सन्तुले देख्छ।
सबै। दाजुहरू सबै। दाजुहरू सबले देख्नुहुन्छ।
खेस्याङले अघि देखेर बोलिहाल्यो। अब हामी गरेको गरे।
अझै गर्ने?
अझै गर्ने।
लु, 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 गफ सकिएन साथीहरू, गफ सकिएन। त्यही हो गाइस, आज चाहिँ अब हाम्रो मैजारो हो होइन, अन्तिम दिन हो। अनि हाम्रो खेती पनि सक्यौँ।
आज बाली खाएको।
बाली खाएको हामीले आज।
चेस गरी गरी।
चेस गरी गरी बाली खायौँ। हाम्रो भिडियो सबैले देख्नुहुन्छ भन्दै चाहिँ बाजेले चाहिँ। अनि त्यही साथीहरू, हजुरलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि हजुरहरूलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने चाहिँ please like, comment, share and subscribe गर्नु नभुल्नुहोला।
खेस्याङ त बोल्यो।
देखिसक्नुभयो। लाइक, लु, लाइक गर्नु होला। लाइक गर्नु होला। ल, सबैजनालाई धेरै माया, सेवारो।
सेवारो।
Bye bye.
Bye bye.
अब म भोलि गइहाल्छु, भोलि थुक्पा खाएर मात्रै बेस जाने ल बिहान।
बिहान त।
Bye bye.
भेटिँदैन होला।